भने श्रीपेश लाउने हो त सबै जनताले।
पुरै झरिरहेको थियो। यसरी पुत्र भक्त।
त्यो भर्लाङ कसले काटेको मरिहाल्यो।
हेलो दर्शक नमस्ते, म चाहिँ फेरि आज बीबी भ्लग तपाईँहरूको प्यारो मान्छे। यसरी हेर्नुहोस्, यो हाम्रो कोका पाटुको पानी हामीले यहाँ टुचन छेउमा वासट गरेको थियौँ हिजो, र यसरी बगेर पानी यहाँ यसरी आइरहेछ, देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् त। र अनि आज म फेरि तपाईँहरूलाई हाम्रो काम के हुँदैछ र कसो गरिँदैछ भनेर म तपाईँहरूलाई फेरि देखाउने छु। मेरो भिडियोलाई हेरेर साथ दिनुहोला, रमाइलो गरिदिनुहोला, सेयर सब्सक्राइब गरिदिनुहोला है त। यसरी हाम्रो कोका पाटुको पानी यसरी अहिले झरिसकेको छ। मैले पानी पनि फेरि उहाँ फुलबारी हाम्रो वासआउट गर्ने ठाउँमा त्यहाँ मार्नु लगाइसकेको छु। म त्यो पनि देखाउँछु। पानी कस्तो झर्दैछ माथि, सानो झर्दै होला, अब त पानी मरिसक्यो है। अघि बिहानै मार्नु लगाएको, तर अल्प पानी झर्दै होला। हिजो बेलुका हामीले वासआउट गरेको थियौँ यहाँनिर। अब हाम्रो भरे फेरि बेलुका यो टुचन पटनालीको टुचन तारिसकेपछि बेलुका फेरि पारिपट्टि हामी झार्नेछौँ। टुचनमा अब कतिको पानीको ओजन प्रेसर अब चेक गर्नलाई वेट थाम्छ थाम्दैन टुचनले, कोही मिस्टेक हुनसक्छ काम गर्दा गर्दै भन्ने भएको कारणले टुचनमा हामी पानी चेक गर्छौँ। ल आज हामी यसरी काम चाहिँ हाम्रो यहीँनिर पानी झरेको छेउ टुचनमै हुन्छ। यसरी आहा हेर्नुहोस्, पानी यसरी झरिरहेको छ। अरे वाह, पानी बवाल ठुलै छ। माथि देख्न सक्नुहुन्छ यहाँनिर पानी झरिरहेको छ है। यसरी पानी हेर्नुहोस्, ए पानी यो कोका पाटुको पानी यसरी झरिरहेको छ। पानी मैले यसरी माथि माथि पानी थिएछ, पानी मार्नु लागेको कारणले गर्दा अलिक घटिसकेछ पानी। ल हेर्नुहोस् यस्तो छ ल पानी। ल हेर्नुहोस् पानी यहाँ हाम्रो झरिदिरहेछ। ए यसरी हामीले टुचनमा पाइप लाउँदैछौँ यसरी। हेर्नुहोस्, यो कोका पाटु कोका वान यो। ओहो पानी घटिसकेछ। ओ भुलुक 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 हान्दैछ। पानी एकदम राम्रै झरिरहेको थियो यसरी। यो तिरपाल कसले चल बाहिर त आयो, तिरपालले त यहाँ माथि। छुरी काट्न सुरु। अब
त्यो भर्लाङ कसले काटेको मरिहाल्यो।
ल ठिक छ ठिक छ ठिक छ। त्यति लामो झुन्डिँदैन यो।
जे पनि टाइट गर्नु सजिलो हुन्छ नि त समात्नु।
त्यो लामो हुन्छ, त्यो खेर जान्छ।
यो चाहिँ ठिक्क हुन्छ क्या।
के गर्ने यति लामो निकालेर चाहिँ?
टाइट गर्नु सजिलो हुन्छ नि त।
अँ
केटाहरूले 7 दिन लाग्यो।
ल हामी चाहिँ
हामीले 2 दिन सकेको है।
टुचन लाउनु
2 दिन लाग्यो। उता लाएर अनि उता लाएर आएको होइन अनि।
यो त एक दिनमै सकेको होइन।
एक दिनमा सक्यो।
तान्न सकिँदैन थियो।
तान्यो।
यो पाइप कहिले बोक्ने पारी
तान्यो।
त्यो चाहिँ लाउनु पर्यो होला नि मान्छेले।
ल ल ल ल ल, 1 2 3,
हामीले काम गर्ने कसैले त काम गर्ने, कसैले पाइप
तान्यो तान्यो
तान्यो।
तान्यो।
पानी हाल्यो है।
त्यहाँ मजाले पानी छ नि तल बाँसहरूसम्म यत्रो निस्क्यो, माथि बाटोमा चाहिँ छैन कि तल चाहिँ यत्रो निस्किरहेको छ पानी।
पानी आएको देख्दा ए रमाउँछ होला है माछाहरू पनि।
अनि बिजोग चाहिँ उहाँनिर चौरीमा अहिले त उकालो आउनै छैन त, जुत्ता भिजिहाल्छ त नि, बाटै छैन। अनि हिजो अस्तिको दिन राति झरा पानी, हिजो दिउँसो चाहिँ तल खोलामा बल्ल आइपुग्दै थियो, बगेर उतु दूर निस्किँदै थियो।
कति पिस गइसक्यो अम्मा त यहाँ?
कति त नि हिजो कति लगायो गनेन, म त गनेँ नि त हिजो।
हिजो कति चार खेप
कति माला गाँसी भयो? 6 माला कि कति गाँसी भयो? 6 माला गाँसी होला। कतिवटा थियो यहाँ? कति पिस थियो?
आज आयो छ।
पारी पनि त त्यो N16 लाउने होला, छैन होला नि त पारी, कि तानेको छ?
यही लानु पर्यो।
पाइप त तान्नु लाउँछ, जहाँ 7 दिनमा पुर्याउनु भन्छ। त्यो सिक्ने गङ्गेलाई त जङ्गलमा गएर चाक पुग्नु पर्ने क्या,
के अरे अमर
चाकमा हान्नु जङ्गलमा
कसको?
गङ्गे
ए
7 दिनमा धरान पुग्छ त,
के हुन्छ नि, 7 10 5चोटि भन्दा
दिनै पाइप तान्नु लाउँछ।
7 5चोटि गर्दा पुगिहाल्छ। ए आज पर सलामजान होला, अहिले पन्ध्रवटा साथै आएको होला।
आज लास्ट श्रमदान अरे नि त, सर्दु खोलाको पाटो
तर पुऱ्याउँछ के हो?
लास्ट त हुँदैन त। ए
हुन्छ अरे आज लास्ट अरे।
त्यत्रो पाइपै झरेको छैन त्यहाँनिर।
पाइप झारिसक्यो त, विराटनगरदेखि ल्यायो त, धरानकोले नभएर विराटनगरदेखि ल्यायो त पाइप,
त्यही खोला अस्तिकै पाइपले मात्रै भए त।
ल्याएर त किराना पनि जुगाड गरेर नि त पाइप।
जनकपुर र विराट।
हजुर
यो सर्छ सर्दैन, यो चाहिँ माथिको यो
सर्छ, त्यही त सर्ने हो।
चाहिँ बल्ब चाहियो नि त, यस्तो चाहियो
बिहान बिहान हामी घोडाको दाना खान्छौँ नि त
घोडाको दाना खानै पऱ्यो नि त। अनि यो अब यसले एउटाले खान्छ त,
औ
मजाले।
गाउँले के हो यस्तो अचम्म, पुरा स्टाइलमा चाइनिज स्टाइलमा सजाउनु।
आफै आलु
एउटै मात्रै हुन्छ यो, दुईटासम्म चाहिँ स्थायी हुन्थ्यो होला।
खानेपानी बनाउनुहुन्छ?
हजुर।
जे भने भिडियो नै बनाउनुहुन्छ?
हजुर।
ल ठिक छ, भ्याउनु पऱ्यो।
दुईवटा काम भ्याउनु पऱ्यो नि।
अनि पानी चाहिँ अलिक सानो झरो, अलिक ठुलो देखाउनु परेन ओलीलाई।
हो त्यही त। होइन होइन होइन, जाँच अब बन्द गरेर
हो र?
तल जाँच नि गएर।
होइन, पानी यत्रै मात्रै हो त,
होइन नि, भोलि आउँछ नि।
कहाँनिर उ गरेर
बाल जोगेको
पर छोडेको
छोडेको होइन, अब यो यहाँ जोडेर पारेको फेरि सफा गर्नु पऱ्यो नि।
पार गरेर पछि जोडिदिने।
भित्रमा मात्र होइन नि, ढुङ्गा माटोहरू।
यसले
हौ हालेको चाहिँ कहिले खुवाउने, खालि लाब्रा मात्रै बाँध्छ।
खालि लाबर मात्रै बनाउँछ,
ओ यार बाबा ठेलौँ न हौ, भरे बनाउनु क्या पो।
खालि लाबर मात्रै, खालि लाबर मात्रै बाँधेको छ होइन।
त्यो जाँच अहिले सिजन हलिसक्यो हो नि त। ल होइन, आज त बोरा बोकेर हिँड्नु पर्छ।
ल हामी चाहिँ अब पारी पुग्न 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 लागेको छ, धेर छैन।
अप्ठ्यारै गरेको क्या
हेर्नुहोस् देखि उहाँ पर पुगिसक्यो है। ल पारी पुग्न आँट्यो। यसरी हामी चाहिँ यहाँ यसरी गर्छौँ र यहाँ माथि हामी पाइप पनि जोड्दैछौँ, यी पाइप जोड्दै ठेल्दै पठाउँदैछौँ। यसो छ। ल हाम्रो पानी रह्यो, अब रह्यो पानी पनि।
पुरा पानी पराउ जत्रै।
हामीलाई पनि बनाइदिने कि?
बनाइदिनु पर्ने। ठिक छ त।
देखिन्छ के के देखिन्छ?
सब लोग देख जाएगा।
ल ठिक छ,
क्यामेरा यस्तै हो कि
क्यामेरा त्यस्तो हो त, हिजो पनि यस्तै देखिँदैछ, आज पनि त्यस्तै देखिँदैछ, जस्ताको तस्तै देखिँदैछ होइन?
अरे वाह,
त्यो चाहिँ कहाँबाट अघि त्यो अघि काटेको सुरुमा काटेको
त्यसो गर्दा हुन्छ त।
यहाँ चाहिँ होइन दुई
ल दाजु, हामीले उताबाट पिच रोड खोल्दैछौँ है।
तलबाट लु ठिक छ।
हजुर।
माथिबाट त तपाईँ अल्झिनुहुन्छ होला भनेर यसो अलिकति सर्टकटमा बनाइदिएको हामीले,
ए तलबाट ए बिना पैसाको होइन त, अन्त बिना पैसाको।
सर्टकट स्वाट्टै घुमेर जानु होला।
ल ठिक छ त, ल ठिक छ।
अब अप्ठ्यारो भइगयो काम गर्दै जाँदा, के गर्ने?
भारी नबोक्दाखेरि यताबाट नगएर जानु हुँदा पनि हुन्छ, अनि तल भारी हुँदाखेरि घाँसको भारी भएर तलबाट।
अब घाँस ठुल्ठुलो बोक्नेलाई पो त हामीलाई त त्यो मेरो त के हो र, यो ठुल्ठुलो भारी बोक्नेलाई पो त अब
सकिएको साफ
भरे सफा गरिदिने कि
ठुल्ठुलो लाग्छ नि त।
1-2 मिनटको मात्रै हो, टिकटकमा हाल्ने मात्रै हो।
त्यस्तैहरू। अनि अहिले पानी पठाइसकियो,
हजुर, अब पुऱ्याउन पुऱ्याउन आँटिनेछ अब।
पानी मारियो
पानी खस्यो त।
होइन, मारियो पो उता पर। अब यहाँ गाँस्नु पर्ने हुन्छ।
ए
रेडी,
अच्छा
ल ल रेडी,
एकछिन है, कस्तो छ?
जाने
6, 9, 12,
अरे हौ, यो त खतरा बाँधेको रहेछ, हुँदैन।
1800 कि कति लिटर कि 3200 लिटर झर्थ्यो, अब यो थप्दा कति लिटर झर्छ?
खलास।
डबल होला यसको।
आज एकछिन झारेको त पटनाले गाउँ भिजाइसक्यो।
भिजाएन त, तल खोलामा पुगेछ त, तल जालीमा पुगेछ त, बाटै लगाएको जालीमा पुगेछ त,
ल
तल परो
हजुर जालीमा पुगेछ त।
एकछिन झार्दा त यत्रो।
झन्डै सफै ढलेको नि
ढोकै ढलेको झन्डैले हुँदै रहेछ, सबै भिजेछ।
झन्डैले।
तर यो सफाले पछि त काम दिँदैन होला, पिलर राखेपछि के हुन्छ है।
अनि डोरी चाहिँ कसले बाटो भएर काटेको नि फेरि?
काटिदिएको
त्यसो भने नतान्ने नि त,
हल्ला त
तान्नुलाई भनेर राखेको डोरी नमारेर काटिदिने।
यसलाई पैसा
ल के गर्ने त्यो डोरी काम दिँदैन त।
यसमा
ल रेडी रेडी,
ल
तिनमा जाँदैन, सुरुमा जाँदैन, अब एकछिनमा जान्छ। आउँदैछ। ल
ल ल ल ल ल
खै हो प्रताप यहाँ बसेर काम भन्ने।
यहाँ आउन।
खोइ त हो अनि।
1, 2, 3।
यस्ता पत्रकारहरूलाई नगुट।
नेक्स्ट।
1, 2, 3।
पत्रकार काम छैन।
नेक्स्ट।
एउटा काठमाडौँमा पत्रकार कि के भन्नेलाई आगो लगाएर मारिदिएर
1, 2, 3।
हिजो डढेर मऱ्यो त एउटा।
पत्रकारै होइन,
एबी न्युजको
पानी चाहिँ खानु पर्यो।
हेर पानी खानु पर्यो भने त ठ्याक्क मोबाइल रहेछ फेरि हो।
एबी न्युजको त को पो हौ?
एउटा यो थियो
अमर दाइले डोरी काटेर खत्तम गरिहाल्नु भयो।
नेपाली हो कि मधेसी हो त्यो?
नेपाली
अमर दाइ धन्यवाद छ, यसरी गरिराख्नु ल।
काटेको थिएन, खोलेको मात्रै हो।
है त्यो आगो लगाएर कसरी चाहिँ तलबाट आगो लगाएर माथि त टियर ग्यास हान्यो रहेछ पुलिसले होइन,
त्यहाँबाट असुर ग्यास हानेको चाहिँ त्यो घरमा गएर आगो लगाइदिएछ केटाहरूले।
हामी बाँचेको भने।
अमर दाइले पनि अब कानुनलाई मचेर
दुईजना मऱ्यो हिजो।
नभन न, त्यसो
दुईजना शहीद भयो।
शहीद भइसक्यो।
राजा राठोड त्यो उसको पारसले हान्दै त्यो उसको
कहाँको अमर दाइ?
खोइ के जाति एबी न्युजको पत्रकार भने
के हो के भयो?
काठमाडौँमा नि
एउटा पत्रकार एउटा यो
काठमाडौँमा नि आन्दोलन भएर त
आन्दोलनमा हिजो अनि सिद्धाएन त, खलास बनायो त खलास।
मऱ्यो कि लग्यो?
मऱ्यो त,
मऱ्यो एउटा पत्रकारलाई त आगो लाएर मारिदियो ल।
मऱ्यो नि।
आगो लगाइदियो नि।
आजदेखि त कर्फ्यू पो छ त, काठमाडौँ कर्फ्यू छ अहिले।
आन्दोलनमा गोली लागेर एउटा मऱ्यो, अरू कतिजना 19 जना कतिजना घाइते छ गोली लागेर।
रत्न पारक सुन्धारा के अरे गौशाला सबै कर्फ्यू छ।
त्यो उयो राजा उयो राजा
त्यो के जाति अस्ति त्यो
ल
ल
दुर्गा पैसा दुर्गा प्रसाईको मात्रै
1, 2, 3।
दुर्गा प्रसाई जाटो चाहिँ हाल्नु पर्ने नि लाटो।
1, 2, 3।
होइन, पुलिसै मारेर गयो त्यसलाई त।
त्यसले दुर्गा प्रसाईले
खेलौँ न हो, के हो के हो उताबाट नतानेको के?
गाडीले पुलिसको दुइटै पेलेर गएको,
1, 2, 3।
भरोसै क्या छ त्यो।
गाडी झाडाम पुलिसको डन्ठाले फुटाइदियो। म लाइभ हेरेर बसिरहेको
आर्मीहरू पो पुरा तैनात भइरहेको देखिरहेको थिएँ मैले।
त्यो त कर्फ्यू लगाएको छ।
आर्मी त खासमा त्यो के अरे विधानमा संविधानमा छैन नि फेरि।
त्यो अस्ति हाम्रो हर्क साम्पाङको त्यो साबुन फ्याक्ट्रीको केस लड्ने त्यो थिएन स्वागत नेपाल, त्यसलाई त हिजै पक्रेर लगाएको छ
हाम्रो नेपालमा जे पनि चल्छ नि त फेरि।
त्यसलाई पक्रिसकेको थुप्रोलाई पक्रेको, सडक नेपाल अनि त्यो बिबिसी लन्डनको नेपाली सेवा चलाउँदैन थियो एउटा, त्यो त्यसको नाम
त। त्यो त उ त हो त अधिकारी मिश्र, विजय मिश्र के भन्छ।
त्यो मिश्रा त्यसलाई पक्रियो।
मिश्र भनेको मधेसी होइन?
मधेसी।
ल 1, 2, 3।
खोइ त यो त पारी एक दुई तिन
ए पारी मिलेन।
गृहमन्त्रीले दुईटा
भनेर
ल ल ल ल
मात्रै चलाउनु पाउँछ। गृहमन्त्रीले सशस्त्र पुलिस र अनि पुलिस मात्रै चलायमान गर्नु पाउने हो।
1, 2, 3।
रक्षा मन्त्रालय हेर्ने हो के अरे नेपाल आर्मी। अनि त्यो त अब ती आर्मीलाई ठोक्दा भइगयो त्यो जाति। बन्दुक खोस्यो भने त बन्दुक खोज्दै हान्दा भइगयो त।
ल 1, 2, 3।
सबै सबै खेतीमा उनले गएको देशै
डर ताने परी। ल
1, 2, 3।
बिगारिदिएर खतमै पारिदियो। राजा अब त्यत्रो आन्दोलन गरेपछि आयो भने सिरिपेस लाउने हो त सबै जनताले।
1, 2, 3।
हाम्रो त आफ्नो पेज पेज मात्रै त होला नि।
फेरि पेच होइन, पेच पेच लाउने।
त्यत्रो राष्ट्रिय गाना फेरेको छ, गभर्मेन्टको पैसामै के अरे हिमाल राखिदिएछ त्यत्रो लडाइँ गरेर।
ल लगाइदिउँ।
ल 1, 2, 3।
त्यो राष्ट्रिय गाना के अरे एउटा राईले खोजेकोमा मात्रै कसले कति पुरस्कार पाएको छ।
1, 2, 3।
भएन त।
गएन त।
ओहो तान न।
अलिक बल निकाल्नु भन्नु पारी कराउनेलाई।
1, 2, 3।
पैसाको जोडमा ल ल एकछिन यो खोल्नु पर्छ, मिलेन कान्छी।
1, 2, 3।
ल एकछिन ल कान्छी यो निकाल्नुपर्छ हुँदै।
अब अलिकति तान्यो भने त जोड्नु पनि मिल्ने रहेछ नि त।
छिराउनु न, छिराएर तान्नु त।
त्यो सुर्काउनु पऱ्यो नि त।
कहाँ झिडी गाँठी गरेर बाँधेछ नि,
ए खुकुरीले हताहत गर्नु यार।
यतैतिर जोड्दा
खै त अघि चार्ज गरेको फेरि जोडिहाल्यो त।
तान्दा पनि नआउने, नतान्दा पनि नआउने।
त्यहाँनिर जोड्नुपर्छ हौ, सजिलो छ।
यसरी हुन्छ क्या
यहाँ सजिलोसँग लागेको थियो फेरि।
ए माथिबाट त्यहाँ सजिलो छ, हिजो त्यहीँ जोडेको हामीले।
ल
धरानमा यस्तो लट्ठ तानेकोले नेपाली पायो हो।
1, 2, 3।
यो नछोडौँ न, यो अब यो महा झिडी गाँठी हुन्छ अहिले।
जोडी त तिनीहरूले छोडिरहेको छ अनि के?
आया
यो खोली पठाउँ।
1, 2, 3।
ए हातै सबै छाला लैसक्यो।
ल है जोड्ने ल
1, 2, 3।
3-4 खेप बोलेर मात्रै एकचोटि तान्दो रहेछ।
1, 2, 3।
वाह वाह वाह
Bye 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 bye.
भयो एकछिन राख्छ।
अब चाहिँ घुम्रा।
भाइ भाइ रोकिदेऊ रोकिदेऊ।
यो कति कति मिटरमा तानेको तार चाहिँ?
एउटा चन्द्र आकाशैमा अर्को तिम्रो।
ल हामीले यो पटनाली खोलाको टुचन पनि यसरी लगाइसक्यो है। र हामीले यहाँ हिजो पसर झारेको ठाउँ यहाँ थियो, पानी झारेको ठाउँ। र यसलाई नै अब हामी जोड्नलाई रेडी। र हामी
अग्लो उचाल, डाउन गर्नु मैले बट बिरुवा उचाल,
यो ठाउँ जोडिसकेर हामी चाहिँ नि खाना खान जानेछौँ।
बट बिरुवा उचाल कि तल्लोपट्टिको उचाल? उचालो न, त्यहाँ दुई तिनजना लागेर उचालेर हुन्न रे।
यो जोडिसकेर
देखो देखो हो क्या
यसरी ल
अलिक थोरै
यो जोडिसकेर हामी खाना खान जानेछौँ यसरी। ल त्यसो ल आज पटनालीको टुचनलाई पनि बाई बाई गरियो।
भयो भयो, मिलिसक्यो।
र अब हामी फेरि खाना खाएपछि पारिपट्टि गएर हामी फेरि पाइप जोड्नेछौँ, जोड्दै अगाडि मेलो सार्नेछौँ। यसरी ल हेर्नुहोस्, अब हामी खाना खान जान्छौँ। यो जोडिसकेपछि जेनरेटर अन गरिदिनु न। ल अब हामी जोडिसकेर खाना खान जानेछौँ। ल हामी चाहिँ पारीबाट, पटनाली पारीबाट वारी पनि आइसक्यो है। यसरी ल वारी आएर हाम्रो पाइप पनि जोड्दैछौँ। ल यहाँ पाइप जोड्नलाई ल हामी अब यसरी जोड्दै जोड्दै धरानतर्फ लाग्नेछौँ। यसरी पारीबाट हामीले यस्तो हेर्नुहोस्, ए ल हामी जोडेर वारी पनि आइसकेर जोड्दै अब अगाडि बढ्दैछौँ। ल तानो तानो
चलो चलो
अट्क्यो।
ओ सागर दाइको अलिक हौ त्यहाँ
चलो
चलो
ल
ओडै
ल हो किन त नि
चलो ल
त्यहाँ त बिजुली तारले काट्यो हुन्न
चलो
ल
भयो भयो
थोरै थोरै तानो तानो थोरै।
यता बिजुली तारले त्यहाँ काटेर झुन्डाइदिउँ न हौ।
ल यसलाई तानेर जोडौँ न अनि ठेलौँ फेरि।
बिस्तारै
अरे बिजुलीको तार काटेर यहाँ मलाई दियो नि।
टुचन चाहिँ यहाँ चाहिँ हाल्नु पर्ने रहेछ,
त्यहाँ बिस्तारै।
ठेलो म त ठेलो, हामी ठान्छौँ।
ओके ल चलो।
ओके ओके
चलो।
चलायो।
ल यहाँ जोडिँदैछ। यो हाम्रो पिएन सिस्टिङ हाल्नुपर्ने भएकोले यहाँ पिएन सिस्टिङ पाइप पनि तलबाट बोकेर ल्याउँदैछन् हाम्रो टोलीले। यसरी पुत्र भक्त राईज्यूले ल्याउँदै हुनुहुन्छ, प्रताप तामाङ, विजय मगर। आउ त्यहाँ राख्नु त्यहीँ, यहाँसम्म ल्याउनु न, यहाँसम्म। ल्यायो। यसरी प्रताप तामाङले, विजय मगरले यसरी बोकेर ल्याउँदैछन्। ल
भाइ ढुङ्गा निकालेनौ, ढुङ्गा निकालेनौ।
ल
यत्रोको ढुङ्गा बिर्स्यो त्यहाँ। डम्बर भाइले फेरि माथि निकालेर खोलामा जाने।
माथि के लडेर झारेको।
त्यहीँ राख भाइ, त्यहीँ राख न। ए ओ भाइ पछाडि छ है, भाइ पछाडि छ।
ल यसरी माथि नगा टुप्पो।
हामी जङ्गल जान्न नि, जाने
हे तेरिका हो, यसरी ल हो त्यहीँ राख अब। ओके,
भयो।
सागर दाई पनि आइपुगे। ल
ल ल ल
माथि टाउको नगाउनु दाई।
यतै हो, त्यतै आउनु आउनु, यहीँसम्म आउनु।
यो साँझको फेरि मुनि राख्दा पनि हुन्छ।
ती राखिदियो ती।
यो
रहेछ यसो नम्बर मैले
ल गऱ्यो भाइ।
पैसा त ऊ बिसिङ ट्याङ्कीमा पुगेछ त अरे।
नट्याङ्की त होइन, अब छिटो माग्नुपर्छ।
ल यसरी हामी आज हाम्रो टाइम भइसक्यो छुट्टी है।
ती राख भाइ ती।
ल अब हामी
हलेछु म यहाँ।
लाग्दैछौँ।
कडक्कसँगले भोलि फेरि हामी यहीँदेखि हाम्रो मेलो अगाडि बढाउनेछौँ। आज चाहिँ हाम्रो यति नै टाइम भइसक्यो, हाम्रो सानो छोपछाप गऱ्यौँ। ल अब हामी डेरातर्फ लाग्नेछौँ। ल आजको भिडियो मेरो यति नै। भोलि म फेरि तपाईँहरूलाई हाम्रो काम के हुनेछ म देखाउनेछु। ल हस् त, बाई, हस् त, नमस्ते।